म चाहिँ दिनभरि के गर्छु भनेर भन्छु, अनि हजुर चाहिँ अमा अ मात्रै मिलाउनु। अनि म चाहिँ काठमाडौँ बस्छु भनेर भन्ने छैन क्या।
कसलाई?
त्यहाँ युनिभर्सिटीमा, यहीँ नेपालगञ्जै बस्छु भनेको छु। काठमाडौँ बसेछु भन्ने छैन। ल, नमस्ते गर्नु है सुरुमा। नमस्ते।
नमस्ते।
सर म्याम के हुन्छ? नमस्ते सर।
नमस्ते सर।
म चाहिँ प्रिया उपाध्याय।
म चाहिँ दुर्गादेवी उपाध्याय।
मेरो मम्मी हुनुहुन्छ सर, उहाँ चाहिँ। म चाहिँ नेपालगञ्जमै बसिरहेको छु अहिले। अनि अब म आज चाहिँ हजुरलाई म बिहानदेखि के गर्छु त्यो भन्छु है। म चाहिँ बिहान 4 बजे उठ्छु। 4 बजे उठेर योगा गर्छु सुरुमा चाहिँ, फिट हुनको लागि।
हो।
अनि एक्लै गर्छु, किनकि मम्मीको चाहिँ ढाड दुखेको हुन्छ नि त, त्यही भएर मम्मी चाहिँ सुतिराख्नुहुन्छ। सुस्त नभन्नु।
हो।
अनि म चाहिँ एक्लै योगा गर्छु, मम्मी चाहिँ सुतिराख्नु भएको हुन्छ, सबजना सुतिरहेको हुन्छन् घरमा। म योगा सोगा गरेर 4 बजीदेखि 6 बजीसम्म चाहिँ योगा गर्छु। अनि योगा गरिसकेपछि चाहिँ उठेर बल्ल मम्मी उठ्नुभएको हुन्छ, 6, 6:30 बजीतिर म उठाउन जान्छु। अनि बिहान उठेर चिया सिया बनाउँछु, चिनी खानुहुन्न, गुड हालेको चिया बनाउँछु। बाबा मम्मी, बाबा त अझै उठ्नु भएको हुँदैन, होइन?
हो।
अनि मम्मी उठ्नु भएको हुन्छ, अनि हामी दुईजना चिया खान्छौँ। अनि मम्मी चाहिँ एकछिन हिँडेर आएको जस्तो गर्नुहुन्छ, अलिकति ढाड तन्काउनको लागि। अनि बल्ल बाबा उठ्नुहुन्छ, बाबालाई चिया सिया दिएर रोटी अनिवार्य चाहिन्छ। एउटा रोटी चाहिन्छ, गहुँको खानुहुन्न फेरि, मकैको रोटी खानुहुन्छ।
मकैको।
अनि दादालाई पनि चिया सिया दिएर त्यस्तो गरेर फेरि म खाना बनाउन थाल्छु। अनि म चाहिँ काम गर्ने गरेको छैन, म चाहिँ काम गर्ने गरेको छैन। अनि त्यही मम्मीकै त्यो अब ढाडसाड दुखेको हुन्छ नि त, अनि त्यही भएर म बाहिर काम गर्ने गरेको छैन। घरमै अब खानासाना बनाएर भाँडासाँडा माझ्छु।
हो।
अँ हो भनिराख्नु न।
कतिचोटि भन्नु भनिरहेको छु।
भनिराख्नु, जतिचोटि म भन्छु त्यतिचोटि अँ भन्ने। अनि गर्छु। त्यसपछि खानासाना बनाएर त्यही त हो, भाँडासाँडा धोयो, घरमा बसेपछि के काम हुन्छ र। अनि बाबा फेरि 1-2 बजे आउनुहुन्छ। अनि मम्मी फेरि सुतिसक्नु भएको हुन्छ। हाँस्नु। मम्मी सुतिसक्नु भएको हुन्छ फेरि। अनि बाबा फेरि आएर मैले नै खानासाना तताएर दिनुपर्छ, दादालाई पनि दिनुपर्छ। त्यो भइसकेपछि एकछिन आराम गर्ने बल्ल मौका पाइन्छ। फेरि यति धेरै काम हुन्छ यो घरमा, प्लम्बर स्लम्बर मिस्त्री कहिले खाली हुँदैन, तिनीहरूलाई हेर, अनि झाडु पोछा पनि आफै लगाऊ, सबै आफै गर्नुपर्छ। अनि माथिदेखि तिन तल्लेको घर छ हाम्रो, सबै तल्ला आफै झाडु पोछा लाउनुपर्छ। अनि अब कोही छैन। अनि फेरि खाजा खाने बेला हुन्छ। खाजा चाहिँ हामी त्यस्तो धेरै हेभी खाँदैनौँ नि। जे छ त्यही खान्छौँ। अनि आज पनि अब घरमै म पिठो मुछ्छु भनेर पिठो मुछेँ मैले। अनि मम्मी चाहिँ बाहिर खान जाऊँ भनेर भन्नुहुन्छ। हाम्रोमा चाहिँ अलिकति फरक छ। अनि भनेर अब मम्मीलाई बाहिरको अलि बढी पिज्जा सिज्जा खानुहुन्छ।
मम्मीलाई बाहिरको मिठो लाग्छ नि त।
म चाहिँ होइन मम्मी रोटी बनाएर त साग छ त्यही खाऊँ भनेको, अँ नाइ रे भनेर अब हामी बाहिर जान्छौँ। आज चाहिँ बाहिर हो, नत्र भने सधैँ रोटी नै हुन्छ त्यस्तो, होइन? हेल्दी खाजा हुन्छ। अनि त्यसपछि खाजा खायो, फेरि खानाको तयार गर्यो, खाना बनाएर, है मम्मी?
हो।
अनि 7 बजे हामी खाइसक्छौँ, 8 बजे हामी सुतिसक्छौँ। सधैँ त्यही नै हुन्छ।
रुटिन त्यही हो।
रुटिन त्यही हो। अनि मैले चाहिँ त्यही भएर जब गर्न सकेको छैन। अब कसले गर्छ त मैले नगरेर भनेर मैले ऊ नगर्नु, मट्का नमार्नु। अँ, अँ भन्नु।
अँ भने त, अँ भने त्यही त हो त।
अनि अब त्यही त हो, बुझ्नुहुन्छ होला सर। अनि मेरो किन जब एक्सपिरियन्स किन छैन भनेर भनिदिनुहुन्थ्यो नि त, यही कारणले छैन। अब अझै केही उ गर्नु छ भने अझै म प्रुफ पठाउन सक्छु। हुन्छ, हस्, बाई।
बाई।
नमस्ते।
नमस्ते।